म अहिले पनि भन्छु, साथीहरूले अहिले पनि केही माल खाएरै काम गर्छन् कि क्या? हामी कर्णालीमा गाडी खस्यो, भिरमा मान्छे अट्कियो, बचाइदिनुहोस् भन्छौँ। गृहमन्त्रीज्यू के भन्नुहुन्छ, तपाईँले राजनीतिकरण गर्नुभयो भन्नुहुन्छ। स्कुले विद्यार्थीको पोसाकमा लासको सिँढी चढेर आएर राज्य सत्ता कब्जा गर्नेलाई राजनीतिकरण भन्ने। तलब भत्ता चाहिँदैन, अगाडि पछाडि ट्याटा र टोइटोइ सुरक्षाकर्मी चाहिँदैन भन्ने, तर आफू सत्तामा पुगिसकेपछि सुरक्षाकर्मीको लावा लस्कर लिएर गुड्ने र कुद्ने जुन तपाईँको प्रवृत्ति, जुन प्रवृत्ति छ, त्यो प्रवृत्तिलाई राजनीतिकरण भन्छ। ट्राफिक नियम मान्नु हुँदैन, त्यसलाई उल्लङ्घन गर्नुपर्छ भन्ने हामीले कहीँ भनेका छौँ? त्यो पुरै 20-25 जना सुन्ड मुन्ड टिओबी ग्याङहरू लगेर पार्किङ गर्ने, त्यो पार्किङ गरेको भिडियो बनाउने, देशको गृहमन्त्री र प्रधानमन्त्रीले सिटबेल्ट नलगाएर गाडी चलाएपछि कारबाही चाहिँ किन हुँदैन? हत्या केवल गोली हानेर मात्र हुँदैन, सभामुख गोली हानेर मात्र हुँदैन, कुनै पनि नागरिकको बाँच्ने आधार खोसेर उसको रोजीरोटी बन्द गरेर उसलाई निराशा र पीडाको अवस्थामा पुर्याउनु पनि गोली हाने सरह हो। आज राज्यले
Shrestha Tailoring since 1975.
हामी कर्णालीमा गाडी खस्यो, भिरमा मान्छे अट्कियो, बचाइदिनुहोस् भन्छौँ। गृहमन्त्रीज्यू के भन्नुहुन्छ, तपाईँले राजनीतिकरण गर्नुभयो भन्नुहुन्छ। म आज स्पष्ट भन्न चाहन्छु, राजनीतिकरण भनेको के हो त? राजनीतिकरण भनेको त्यो हो, पानी बाँड्छु भनेर जाने, स्कुले विद्यार्थीको पोसाकमा लासको सिँढी चढेर आएर राज्य सत्ता कब्जा गर्नेलाई राजनीतिकरण भनिन्छ। अर्को राजनीतिकरण केलाई भनिन्छ भने स्पष्टका साथ क्लियर छ, अर्को राजनीतिकरण केलाई भनिन्छ भने छानबिन समिति बनाए भन्ने अपराधी र बिचौलियासँग सम्बन्ध जोडिएको प्रमाण बाहिरिएपछि छानबिन समिति बनाउने आफैले बनाउने, छानबिन समितिका सदस्यले आफैले थर्काउने, त्यो समितिको रिपोर्ट आफै लुकाउनेलाई राजनीतिकरण भनिन्छ। र अर्को राजनीतिकरण के भनिन्छ भने स्पष्टका साथ अर्को राजनीतिकरण भनेको हिजो सत्तामा नहुँदा तलब भत्ता चाहिँदैन, अगाडि पछाडि ट्याटा र टोइटोइ सुरक्षाकर्मी चाहिँदैन भन्ने, तर आफू सत्तामा पुगिसकेपछि सुरक्षाकर्मीको लावा लस्कर लिएर गुड्ने र कुद्ने जुन तपाईँको प्रवृत्ति, जुन प्रवृत्ति छ, त्यो प्रवृत्तिलाई राजनीतिकरण भनिन्छ। कर्णालीको भिरमा अट्किएको मान्छेलाई बचाऊ, आगलागी पीडित भएको मान्छेलाई बेलामा उपचार गराऊ भन्नेलाई राजनीतिकरण भनिँदैन। त्यो भावनाले राजनीतिकरणको असली परिभाषा यो हो। त्यो भावनाले अहिले पनि म सरकारलाई भन्न चाहन्छु, ट्राफिक नियम अहिले पनि हामीले संसदमा होइन कुनै मिडियामा तपाईँ हामीलाई देखाइदिनुहोस् ल, ट्राफिक नियम मान्नु हुँदैन, त्यसलाई उल्लङ्घन गर्नुपर्छ भन्ने हामीले कहीँ भनेका छौँ? सुन्नु भएको छ कहीँ? संसदको रेकर्डमा होस् या पत्रकार सम्मेलनमा होस्, कहीँ भनिएको छ कुनै सार्वजनिक कार्यक्रममा? हामीले त सिर्फ यति मात्र भनेका हौँ कि जुन प्रहरीहरूको व्यवहार छ त्यो व्यवहारलाई रुखो व्यवहार नगर, जनतालाई बाँच्ने अधिकार देऊ भन्ने विषयवस्तु लिँदाखेरि आज स्वयं आफ्नै पार्टीका कार्यकर्ता गएर न्यु रोडमा पार्किङ गर्ने, सबै पार्टीका कार्यकर्ता, कसैले पनि जेब्रा क्रसमा पार्किङ गर्दैन, त्यो पुरै 20-25 जना सुन्ड मुन्ड टिओबी ग्याङहरू लगेर पार्किङ गर्ने, त्यो पार्किङ गरेको भिडियो बनाउने, अनि हेर सर्वसाधारणले गरे भनेर। सर्वसाधारणहरू त्यति तपाईँहरू जस्तो बेकुफ छैनन्, सिंहदरबार जलाउने लेभलका सर्वसाधारण छैनन् यो देशमा। सबै नेपालीहरू टिओबी हुन सक्दैनन्, त्यो भए जनता त्यो छैनन्। अनि यसरी अल्गोरिदम फैलाएर मान्छेको चरित्र हत्या गर्ने। संसारभरि छरिएका नेपालीलाई भन्छु, मलाई प्रमाण देखाइदेऊ जहाँ कि मैले ट्राफिक नियम मान्नु हुँदैन भनेर आज भने प्रमाण देखाइदेऊ। तर बरु मैले के भनेको छु, ट्राफिक नियम मान्नुपर्छ, सबैलाई समान हुनुपर्छ। आज कुनै नागरिकलाई ट्राफिक नियम उल्लङ्घन गरेको बेला कारवाही हुन्छ भने देशको गृहमन्त्री र प्रधानमन्त्रीले सिटबेल्ट नलगाएर गाडी चलाएपछि कारवाही चाहिँ किन हुँदैन? मैले यो प्रश्न गरेको र यो प्रश्न गरिरहन्छु। र कसले अल्गोरिदम फैलाउँछ, कसले विरोध गर्छ, त्योसँग हामीलाई कुनै मतलब छैन। मतलब सत्यसँग छ, सत्यसँग बोलिन्छ, किनकि हाम्रो ठाउँका दाजुभाइ तथा दिदीबहिनीहरू मरेका छन्। र अर्को एउटा विषयवस्तु जबरजस्त के छ भने 20-25 हजार रुपियाँ कमाउनका लागि आज मान्छे दुबई र कतार र खाडी मुलुकमा जान्छ। 20-25 हजार रुपियाँ नेपालमा महिनाको सागका मुठा बेच्नेले, चटपटे र पानीपुरी बेच्नेले पनि कमाउन सक्छ यो काठमाडौँ सहरमा, सहरका धेरै ठाउँमा। तर हामीले स्पष्ट के भन्यौँ, उनीहरूको वैकल्पिक व्यवस्थापन गर, रोडमा राखेर तपाईँको साना व्यवसायीहरूलाई र फुटपाथमा राखेर व्यापार गर आजसम्म हामीले भनेका छैनौँ। तर के भन्यौँ, त्यसका लागि सडकभन्दा बाहिर सार्वजनिक स्थल, सार्वजनिक पार्कहरू, टुडीखेल जस्ता ठाउँहरूमा नगर प्रहरी राखेर त्यसको व्यवस्थापन गरेर उनीहरूलाई बेच्न देऊ, उनीहरूलाई आफ्नो जीवन पाल्न देऊ भन्यौँ। के हामीले गलत भन्यौँ? अनि यो भन्दाखेरि अल्गोरिदम फैलाएर के भन्छन्, तिमीहरूले त ट्राफिक नियम उल्लङ्घन गर्नलाई कारवाही गर्नु हुँदैन भनेर भन्यो भन्छ। र अर्को गणेश नेपालीको कुरामा तपाईँले संसारको कुन डक्टरले भन्छ अहिले गएर नेपालको कुनै पनि मेडिकलमा सोध्नुहोस्, म त्यसको विशेषज्ञ होइन, तर मैले परामर्श लिन सक्छु नि त। कुनै पनि डक्टरलाई, कुनै पनि चिकित्सकलाई गएर सोध्नुहोस्, आज आफ्नो शरीरमा आगो लगाएर जलन गरेको मान्छेलाई अपराधी पक्रे जसरी घोक्र्याउँदै ल्याएर तपाईँको 300 मिटरभन्दा पर तपाईँको एम्बुलेन्समा हालेको छ। र अहिले पनि मेडिकल रिपोर्टमा के छ भने यदि त्यो मान्छे केही कारणले मऱ्यो भने त्यो घोक्र्याएर हिँडाएका कारणले मरेको छ। किनभने शरीर त बाहिर मात्र जलेको देखिने होइन नि त, शरीर त भित्री भाग जल्छ नि त, मुटु, कलेजो, फोक्सो, किडनीहरू। त्यो हिँडिसकेपछि उसको शरीरबाट त्यो अङ्गहरूले तपाईँको काम गर्न छोडेको अवस्था छ। यो नेपालका कुनै पनि चिकित्सकले भन्छन्, गएर सोद्धा हुन्छ। र अनि जलनको बिरामीलाई चाहिँ कहाँ उपचार गर्छन् गृहमन्त्रीज्यू? थाहा छ कि छैन कि साक्क सुक्क छ? थाहा छ भने जलनका बिरामीलाई किर्तिपुरको जलन अस्पतालमा उपचार गराउँछ र कहिल्यै पनि जलनका बिरामीलाई उपचार गर्ने ठाउँ भनेको किर्तिपुरको जलन अस्पताल हो, वीर अस्पताल होइन। यदि तपाईँको त्यो मान्छे गणेश नेपाली भाइ बाँच्ने सम्भावना थियो भने आज उनलाई इन्डिया लगेर बचाइन्थ्यो भने इन्डिया किन नलगेको? किनभने मृत्यु त बिहान 12-11 बजे घोषणा गरे हो, झन्डै 24 घन्टा भन्दा पनि झन्डै 18 घन्टा त बाँकी थियो नि, 18, 15-16 घन्टा त बाँकी थियो नि त। 2 घन्टामा दिल्ली पुगिन्छ, किन लगिएन? यदि त्यो बिरामी अगाडि नै त्यो गणेश भाइको मृत्यु भएको हो भने राति 12 बजी चाहिँ एयरपोर्टमा गएर नाटक मञ्चन किन गरेन? त्यो भावनाले यसको प्रश्नको जवाफ हामीले खोजेका हौँ र खोज्छौँ, चाहे जति विरोध गर्नुहोस् यसको जवाफ खोज्छौँ। र विदेशमा रहेका नागरिक दाजुभाइलाई भन्न चाहन्छु, नेपालको सत्य कुरा नबुझी मिडिया र टेलिभिजनमा आएका कन्टेन्टका आधारमा यदि तपाईँले आफ्नो पर्सेप्सन बनाउन सक्नुहुन्छ भने त्यो चाहिँ सत्य नहुन पनि सक्छ। त्यो भावनाले अहिले पनि अपिल गर्न चाहन्छु। र अनि अब पार्किङ कहाँ गर्ने? पार्किङ अहिले 100 दिनमा सरकारले पार्किङ गर्नुपर्छ भन्ने हाम्रो मान्यता होइन, तर त्यसको सुरुवात त गर्नु पऱ्यो नि त। कहाँ पार्किङ गर्ने? गाडीमा लाखौँ रुपियाँ जनताले कर तिर्छ, तर पार्किङ गर्ने ठाउँ छैन कि टाउकोमा पार्किङ गर्ने? त्यो भावनाले पार्किङको व्यवस्था गरियोस्। यदि अहिले गर्न सकिँदैन भने त्यसको पूर्वाधार निर्माण गर्नका लागि त अहिले काम र कार्यक्रमहरू त सुरु गर्न सकिन्छ नि त। अहिलेको बजेटमा त त्यस्तो कार्यक्रम कहीँ पनि आएन। त्यो भावनाले यसरी जानुहोस् भन्ने विषयवस्तु हो। अब यति विषयवस्तु उठाउँदाखेरि अब होइन ज्ञानेन्द्र शाहीले पार्किङ जता पाए त्यतै गर भन्यो भनेर घर घरमा गाडी ल्याउने, मान्छे तर्साउने, रासपाका नेता रवि जयसवालको गाडी त प्रमाणितै भइसक्यो। यस्तो काम गर्ने। अब भोलि मान्छे कसैले गाडीले हानेर मार्यो भने यिनीहरू त अब के गर्ने भए? फेरि गाडी चलाएर एकजना मान्छे मार्ने भए अनि भन्ने भए मान्छे मर्दा कस्तो हुन्छ थाहा पाइस् भन्ने भयो क्या यिनीहरू। यस्तो किसिमको अराजकता यो टिओबीमा सुहाउँछ, राज्य सञ्चालन गर्न सुहाउँदैन यस्तो गतिविधि है। कुनै ग्रुप बनाउन, टिओबी ग्याङ चलाउन त्यो चाहिँ सुहाउँछ, तर राज्य सञ्चालन गर्न सुहाउँदैन। अब त्यो त उहाँहरूलाई नै सोध्नुहोस्, मैले किन सोध्नु पर्यो? मैले त प्रश्न गर्ने।
होइन, छानबिन गर्न आवश्यक छ छैन, सामान्य चिट काटेर छोडियो
अनि छानबिन किन आवश्यक होइन? जस्तै के गरे यिनीहरूले, पहिला गाडी राखे, त्यसपछि यातायात व्यवस्था विभाग कार्यालयको सर्भर डाउन गरे। तपाईँलाई थाहा छ कि छैन हिजो सर्भर पुरै डाउन थियो? किनभने यातायात व्यवस्था विभागमा त हेर्न सकिन्छ नि त त्यो गाडी कसको भनेर, थाहा पाइहाल्छ भने सर्भर डाउन गरे। म अहिले पनि भन्छु, साथीहरूले अहिले पनि केही माल खाएरै काम गर्छन् कि क्या? यस्तो बुद्धि चाहिँ कहाँबाट आउँछ? होइन, नत्र यस्तो गतिविधि कसैले गर्छ? राज्यको अभिन्न सर्भर डाउन गर्ने अनि गाडी ल्याएर पार्किङ गर्ने, त्यो पनि प्रहरीकै गाडी चढेर आएर पार्किङ गर्ने रे क्या, फेरि प्रहरीकै गाडीमा फर्किनु। अनि त्यो मान्छे को हुन् भन्दाखेरि सर्भर डाउन गरिदिने, अहिलेसम्म पुलिसले रिपोर्टै नदिने। प्रहरी साथीलाई मेरो अपिल छ, दसौँला जोडी बिन्ती छ, तपाईँ सबैको साझा प्रहरी हो, कुनै सत्ताको गुलाम होइन। त्यो भए हुनाले प्रहरी साथीहरूलाई अपिल छ, सत्य कुरा बाहिर ल्याउनुहोस्। हिजो कसरी कुटियो भन्नुहोस् त? एकजना अभियन्ता के छ भनेर सोध्न मात्रै गएको हुन्, उनलाई पक्राउ गर्नु पर्ला, राज्यले पक्राउ गर्ला, तर पक्राउ गरेर अनुसन्धान गरेर राख्ने पो, बङ्की बङमुट्की लगाएर कुट्ने हो। अनि प्रहरी र गुन्डामा के फरक भयो त त्यसो भने? गुन्डा र प्रहरीमा केही पनि फरक भएन। गुन्डाले पनि कुट्छ, प्रहरीले पनि कुट्छ। प्रहरीले त नियन्त्रणमा लिने हो, त्यो लात्ती लात्तीले बजार्ने हो र सम्बन्धित त्यो इन्सपेक्टरलाई कानुनी कारवाही होस्। म आज पनि भन्छु त्यो मान्छेलाई कारवाही हुनुपर्छ, कुट्न पाइँदैन। किन नियन्त्रणमा लिन पाइन्छ, सार्वजनिक स्थलमा नियन्त्रणमा आइसकेको व्यक्तिलाई कुटपिट गर्न पाइँदैन, किनभने त्यो मान्छेले सिंहदरबार जलाएको होइन। गृहमन्त्रीको दीपक भट्टसँग नाम जोडियो, दीपक भट्टसँग अरूको नाम जोडिया मान्छे अहिले जेलमा छन्, तर उहाँ चाहिँ फेरि गृहमन्त्री भइसक्नुभयो। उहाँले आफै छानबिन समिति बनाउनु भयो अनि आफै गोर्खामा भन्नुभएको छ त भिडियो, मलाई छानबिन समितिका मान्छेलाई मैले थर्काएँ, तेरो पनि सम्पत्ति छानबिन गरिदिउँ भने चाहिँ डराएँ भन्नुभएको छ, थर्काउनु भयो। अनि त्यो आफै लुकाउनु भयो। अनि त्यसलाई भन्छ गृहमन्त्रीज्यू राजनीतिकरण, कर्णालीको भिडमा अट्किएको मान्छेलाई उद्धार गर्न हेलिकप्टर पठाऊ भने राजनीतिकरण होइन।
भनेको।
होइन, सरकारले राम्रो गरोस्, जनताले जिताएको हामीले साथ दिएका छौँ, देशको गृहमन्त्रीलाई हामीले मान्दिनँ भनेका छौँ, मानेर त गृहमन्त्री हो भनिरहेको छौँ। तर तपाईँले यो नाटक मञ्चन गर्ने, अपराधीकरण गर्ने, यो तपाईँको सिर्फ मिडियामा आएर त्यो भिडियो कति चल्छ भनेर हेर्नका लागि गतिविधि नगर्नुहोस्।
अनि तपाईँले सदन जलाउने
मैले भने होइन, राष्ट्रिय मानवाधिकार आयोगले भने हो, टिओबीहरूले नै संसद जलाएको र सिंहदरबार जलाएको उहाँले गर्नुभयो। अब स्पष्ट कुरा त्यो भए हुनाले अहिले पनि के भन्न चाहन्छु, हामी सरकारको विरोध गरिरहेको छैनौँ। सरकारलाई सजग होस्। बहुमत तपाईँहरूले मात्र ल्याएको होइन, हिजोका सरकारले पनि बहुमत ल्याएका थिए। जनताको काम नगर्दा भदौ 23-24 भयो।
Manaslu World College, a home for future leaders. Chabahil, Kathmandu.
बहुमतको दम्ब देखाउँदा अहिलेको सरकारलाई अपिल गर्न चाहन्छु, अहिले यो सरकार फेल भयो, यो सरकार फेल भयो भने यो पुस्ता फेल हुन्छ। त्यो भएर फेल हुने छुट तपाईँलाई छैन। तपाईँलाई कहाँ साथ दिनुपर्छ हामी दिइरहेछौँ, राम्रो काम गरे हामी साथ दिइराखेका छौँ। तर तपाईँहरू के गर्नुहुन्छ? गलत काम गर्नुहुन्छ। अब हेलिकप्टर पठाइदिए कर्णालीको भिरमा, यस्तो किन गरेको? मान्छे मरिसकेको छ या जीवित छ थाहा छैन, न इन्डिया लिनु छ न केही गर्नु छ। एयरपोर्टमा राति राति स्टन्ट किन गरे भनेर सोद्धा देशभरिको यिनीहरूको अल्गोरिदम प्रयोग गरेर एउटा भिजे भन्ने त यिनीहरूले वेबसाइटै बनाएका छन् सरकारी पैसामा, अनि मान्छेको चरित्र हत्या गर्ने एउटा भिजे भन्ने एउटा बनाएका छन्, एउटा टिकटकमा आइडी नै छ सरकारी पैसाबाट बनाएर, अनि कसको चरित्र हत्या गर्नुपर्ने हो एआईको साउन्ड राखेर पुरै काम गरिराखेको छ।
आउँछ एआई आवाजमा।
हो, त्यो एआई आवाज त्यो यिनीहरू हुन्, यिनीहरूले सञ्चालन गर्छन्। यो मानवाधिकार आयोगले जसलाई भनेको छ त्यसलाई। हस्, धन्यवाद।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।